कति तारिक हुनेछ तपाईँहरूको?
18 तारिक हो।
18 तारिक। आजको तारिक?
आज 16।
आज 16। यात्रा सफल होस् सबैजनाको, वैदेशिक भनौँ न बसाइ एकदम सुखमय होस् सबैजनाको, भनेको आँटेको चिताएको सबै पुगोस् है त।
यस्तो ब्याग छ?
ल त ल, यसरी नै राम्रोसँग आउनु होला। आउँदाखेरि पनि लगेज त योभन्दा ठुल्ठुलो बड्का बड्का घिसाएर होइन। ल, मेरो टोकन नम्बर परेको छ NR 36 भने चाहिँ अहिले चाहिँ टीको चलिरहेछ। T6 token number T6 को पाल रहेछ, काउन्टर नम्बर 6 को रहेछ। हेलो हेलो एभ्रिवान, हजुरहरू सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। र आएको चाहिँ हामी 2 दिन भइसक्यो अनि हामी चाहिँ गयौँ उहाँदेखि जुन मैले भनेको झोला लिएर चाहिँ हामी रुम फर्किसक्यौँ। भेनाजु म झोला यता, भेनाजुको अनि झोला चाहिँ उतै।
झोला यता यहाँ आँखा कमजोरी भएर भेनाको चाहिँ अर्को आँखालाई पुछ्दैछु होइन सानी हो कमजोरी नै हो म, अलिक सागहरू खाने बेला भएको छ।
साँच्चै हो कि क्या, कमजोर नै भयो। ल ल, अब चाहिँ हामी फेरि बाहिर निस्किनु लागेको। अनि भेनाजुको खै के के हो त्यो अब अलिअलि सपिङ पनि होला, अनि प्लस मेरो पनि काम छ।
धेरै नै छ के के हो के के
अनि हामी चाहिँ सर र बाहिर निस्किन्छौँ। एक लट चाहिँ हामी बिहानै निस्केर आइसकेको झोलाहरू लिएर। अनि सो त्यो घाम चाहिँ एकदम डेन्जर लागिरहेछ, त्यही पनि काम छ, निस्किनु पर्ने हुन्छ। धुलो धाली चाहिँ यति छ कि यति छ कि अब के भन्ने, मौसम भनौँ न चैत वैशाख हावाहुरी अब चल्ने मौसमै हो। अब के गर्ने, त्यस्तोमा अलिकति आफै सेफ पनि हुनु पऱ्यो। त्यसको लागि यो गम्छा प्लस अब भनौँ न के के हो मास्क, के के हो टोपी सोपी, अब के के त्यो चाहिँ लाएर जानुपर्ने हुन्छ।
यहाँ पो रहेछ दिदी।
अनि यता यो डल्लो परिरहेको थियो सुतुई दिउँसै
छैन है, छैन, म भर्खर अहिले सुत्न लाग्दैछु, एक निन्द्रा सुत्नु परेन।
बजेको कति, भर्खर कति बज्यो, 12 बज्दैछ अनि दिउँसोको त्यही पनि। ल अब हामी निस्किन्छौँ।
त्यो पनि बज्दैछैन 3 मिनट।
ल निस्क्यौँ भेनाजु है।
हस्
बाहिर चाहिँ डेन्जर घाम लागेको छ क्या, देख्न सक्नुहुन्छ पुराका पुरा। यो त घाम त के भन्ने भन्ने। भेनाजु अनि निधार त्यतिकै टल्काएर जानु नि,
अब यस्तै त हो नि,
अनि घामले चिल्दैन।
अलिअलि।
ल हामी चाहिँ अब भेनाजुको सपिङको लागि बिजी मल छिरौँ भित्र जाउँ भेनाजु। ल अहिले चाहिँ भेनाजु र म चाहिँ बौद्ध छिरौँ सर। ल भेनाजुको चाहिँ यहाँ अब साथीहरू पनि भेटाइसक्नुभयो यतातिर सबैजना।
लाइसेन्स पनि बोकेर हिँड्न भएको।
अब के के हो अब यो खाजाखुजी अब बोकेर चाहिँ चट्ट अब लन्डन होइन सबैजना,
अब त
हङकङ।
हङकङ आइडीले अब त बिर्सेछ के जातिले भने जस्तो।
हङकङको चोला
ल किनकि हाम्रो भेनाहरू चाहिँ यहीँदेखि डाइरेक्ट एयरपोर्टदेखि चाहिँ होइन, किनकि अब दुबईको लागि फ्लाइट चाहिँ अहिले यो खै के हो त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन। इन्डियाबाट एकदम बम्बईबाट घुमाएर लाने रहेछ आजभोलि चाहिँ। योभन्दा अगाडि जुन अगाडिको लटमा जाने साथीहरू पनि जुन मेरैमा पनि जानुभयो, उहाँहरू पनि यहीँदेखि गाडी चढाएर इन्डिया लगेर इन्डियादेखि चाहिँ बम्बईदेखि चाहिँ उहाँहरूलाई चाहिँ लाने रहेछ, भनौँ न फ्लाइट गराउने रहेछ। भेनाहरूको पनि सेम त्यही परेछ, उहाँहरू सबैजना जाने नै हो। अब यहाँदेखि लगभग लगभग 16-17 घन्टाको यात्रा चाहिँ हाम्रो साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ अब के भन्छ बसमा आउने छ यात्रा। अनि त्यहाँदेखि चाहिँ अब इन्डिया पुगेर बल्ल त्यहाँदेखि होला फ्लाइट चाहिँ। कति तारिक हुनेछ तपाईँहरूको?
18 तारिक हो।
18 तारिक। 18 तारिक रहेछ। आजको तारिक?
आज 16।
आज 16, 17, 18 लगभग अब 2 दिन भनौँ न, 2 दिन त्यहाँदेखि चाहिँ उहाँहरूको फ्लाइट रहेछ। ल त्यही हो सबैजनालाई अब के भन्ने, अब एयरपोर्टमा त अब त्यहीँ आँट्यो तपाईँको सबै।
यहाँ त यसो
ल यहाँदेखि अब यहीँदेखि फ्लाइट हुने भए त भेनाजु एयरपोर्टमा पुर्याउनु जानुहुन्थ्यो।
हजुर
अब इन्डियादेखि रहेछ, इन्डिया त जानु सकिन्न साथीहरू। अब यतैदेखि अब भनौँ न
ठिक छ,
झोला कस्तो छ?
यात्रा झोला एकदम ठिकै छ।
अनि यो ब्याग
यो कान्छाको सानो।
यात्रा यो मेरो यात्रा सफल होस् सबैजनाको, वैदेशिक भनौँ न बसाइ एकदम सुखमय होस् सबैजनाको, भनेको आँटेको चिताएको सबै पुगोस् है त।
यस्तो ब्याग छ?
हस् धन्यवाद।
ल निस्किने अब, ल निस्क्यौँ त नि सबैजना।
तपाईँको त भइगयो त।
ल अब निस्क्यौँ है हामी त।
ल ल निस्क्यौँ निस्क्यौँ ल सबैजना।
चाबी जिम्मा दिनु पर्थ्यो, दिनुपर्छ।
ल
यहाँबाट सहयोग गरिदिनु होला नि त केसीहरू सबैजना।
ल त ल यसरी नै राम्रोसँग आउनु होला। आउँदाखेरि पनि लगेज त योभन्दा ठुल्ठुलो बड्का बड्का घिसाएर होइन। ल ल टोलीहरू चाहिँ लाग्यो। अब चाहिँ म फर्किन्छु, मेरो पनि काम छ, अफिस, मेरो पनि अफिसै जानुपर्ने छ। अब त्यहाँ गएर म चाहिँ काम सकेर फर्किन्छु। ल अहिले चाहिँ म यो के भन्छ पठाउ दर्ता गर्ने ठाउँमा आइपुगेँ। अनि यहाँ चाहिँ अब यो के भन्छ अहिले यो फर्महरू भरेर चाहिँ दर्ताको लागि पुरा पुरा यो आफैले दायाँ बायाँ यो साइनहरू हानेर यो भरेर चाहिँ यहाँ पर्खिनु पर्ने रहेछ। मेरो टोकन नम्बर परेको छ NR 36 भनेर चाहिँ अहिले चाहिँ टीको चलिरहेछ। T6 token number T6 को पाल रहेछ, काउन्टर नम्बर 6 को रहेछ। मेरो चाहिँ यो एनआरको बाँकी नै छ अझै। अनि यता सबै यो राइडर प्लस यो के के को धेरै रहेछ यहाँ। म चाहिँ अहिले रुममा आइपुगिसकेँ है। अनि भेनाजुले उहाँ के भन्छ उहाँहरूको साथी भनौँ न उहाँसँगै जाने लटमा हुनुहुने जति पनि हाम्रो उदयपुरदेखि नै साथीहरू चाहिँ लगभग 14-15 जना रहेछ। उहाँहरू चाहिँ नाइट आएर एयरपोर्टमै बस्नुभएको थियो। अनि जुन हाम्रो झोला बाइकमा भनौँ न हामीलाई अप्ठ्यारो थियो, त्यो झोला चाहिँ उहाँहरू आउने गाडीमै हामीले चाहिँ लगाएको थियौँ। त्यो झोला चाहिँ हामी बिहानै गएर ल्यायौँ एक लट, उहाँहरू चाहिँ नाइट आउनुभएको, हामी डे आएको। अनि झोलाहरू लिएर हामी फेरि निस्केको थियौँ। अनि भेनाजुलाई त्यो भनौँ न के के उहाँ अब बाहिर जाँदाखेरि अब चाहिने खाजा खुजी, अब बाटोमा यहाँदेखि फ्लाइट रहेनछ, फेरि यहाँ काठमाडौँदेखि इन्डियासम्म गाडीमा, अब गाडीमा चाहिएको खानेकुराहरू त्यो किन्दै किन्दै अब अलिअलि प्लस अब सपिङ पनि अब भेनाजुको रहेछ, अब त्यो किनिवरी भेनाजु र म चाहिँ सर घुम्यौँ। किनिसकेर हामी बौद्ध पनि पुग्यौँ। बौद्ध पुगेर अनि सर फर्केर आएर उहाँको जुन साथीहरू थियो त्यहाँ पुगिवरी अनि बेला भएर उहाँहरू चाहिँ निस्किनु भयो, म पनि निस्केँ। अनि म चाहिँ उहाँ गएर त्यहाँदेखि सरासर म चाहिँ उहाँ नयाँ बानेश्वर गएँ पठाउको लागि दर्ता गर्नको लागि। उहाँ गएर दर्ता गरिवरी सबै फर्म भरेर म चाहिँ अहिले रुम आइपुगिसकेँ। र उहाँ पनि त्यो के भन्छ अलिकति झ्याउै रहेछ क्या, यो पठाउ भन्नु मात्रै रहेछ, अलिकति झ्याउै हुने रहेछ। अब त्यहाँ अब भनौँ न 100मा 100% त्यो एक्जाम सेक्जाम पनि दिनुपर्ने रहेछ कि के के हो त्यो गाडीको लिखित जस्तै। त्योभन्दा अझै कडा पो लाग्यो भन्दा अनलाइन क्लास बसेर 1 घन्टा अनि भएन भने फेरि त्यो भोलिपल्ट पनि बस्नुपर्ने रहेछ। अनि सो त्यही हो, अब फर्महरू भरेर आएको थिएँ। I hope है अब भनौँ न अब पास चाहिँ हुन्छ नै होला। अब 100मा 100 आफ्नो बेस्ट त मैले सकेसम्म दिएकै थिएँ, भएन भने अब के गर्ने त अब।